ल हामी टक्क लाकुरे भन्ज्याङ जाँदै केटा हो
ओ मुकेश
केटा, ल रमाइलो छ, प्रकृतिले भरिपूर्ण।
ल हाम्रो नेपाल।
ल समस्या के भयो?
समस्या के हो, तेल हाले पैसा छैन, गाह्रो छ।
के यार, ल केटाहरू टेम्पो पाएर मलाई तिनीहरू जाने कहाँ हुन् त्यो त थाहा पाउनु पऱ्यो नि त। त्यसपछि त हेर्नै पर्थेन, हामी सिधा डेस्टिनेसनतिर निस्किन्छौँ नि त।
यो म लगाउँछु यार, बवाल छैन नत्र मेरो मोबाइल
छोड्दै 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 भने
ल यी मेरो केटानको टोलीहरू यहाँ पार दे, यहाँ हेर क्यामेरा ठिक छ होइन?
एनएस कहाँ हो, कहाँ हो लोकेसन, कहाँ हो
यो टोलीहरू टन्नै छन्।
हामीलाई थाहा छैन होइन। ए सब्सक्राइब लाइक सब्सक्राइब गरिदिनु होला दाइको च्यानलमा।
लोकेसन, कहाँ दाइले थाहै छैन, बुझ्थ्यो दाइ, दाइ बिर्सियो, लोकेसन थाहा छैन।
कहाँ हो?
हामीले जाने भने लाकुरी के पार्क भन्दै हुनुहुन्छ त?
त्यहीँ जाने?
ए कहाँ जाने? ल हिँड्नु।
सधैँ भ्लग सुरु हुने बाटो यही हो, जहिले हामी एउटै बाटोबाट भ्लग सुरु हुने गर्छ। त्यो हो शङ्खमूलको बाइक मात्र हिँड्ने पुल, काठमाडौँ ललितपुर जोड्ने एउटा ऐतिहासिक पुल, राणा शासनकालमा बग्गी हिँड्नलाई बनाइएको पुल हो। त्यही भएर त्यहाँ गाडी साडी जान पाइँदैन, कसैलाई थाहा छैन भने जानकारी।
हजुरको वान चोखो पर्छ
यो ऊ केटाहरू भित्री लिएर आउन लाग्दैन, टक्क ऐनामा हेरेर हामी हेर्न सक्छौँ। ओमा यस्तो झ्याप्पै नहुने फेरि अब देश विदेश त नहेरेको भुलतिर छ होइन त।
क्या रोक्थ्यो
ल केटान बतास सामान गाउँ के हुन्छ यार, सामान गाउँ कस्तो गाउँ हेरेर सामान गाउँ।
गाउँ भने के गाउँ क्या ललितपुर दाइ, किस्ती चोक,
ललितपुर त कुस्ती चोक, कुस्ती चोक ए किस्ती, म त कुस्ती चोक सोचेर नि, यो वीरप्रसाद चोक
चोक चोक किस्ती किस्ती चोक
एकदम सक्सेसफुलै हो हामी त। यो रफमा हो होइन, कस्तो छ लोक त खत्रै छ।
टाढा।
अब पैसा छैन, गरिब मान्छे, मोबाइलबाट हालिदिनु पऱ्यो त केही छैन।
हजुरको साथ हुने भने
हामीलाई यसमा गम विडम्बनामा हामी हुँदैनौँ र हामी यो कुराको घमण्ड पनि गर्दैनौँ क्या।
गर्दैन।
जस्तै जिरो लाइक जेरो। ल हामी जाने भनेको त्यो देखिने डाँडाको टक्क गुम्बा थियो।
दुई दिनको जिन्दगी
दुई दिनको जिन्दगी भनेर त हुँदैन, किनभने जिन्दगी धेरै लामो पनि छ।
आहा क्या दामी छ,
वा अरे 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 यो जोखिमपूर्ण यात्रा, जोखिमपूर्ण।
गाह्रो छ।
ओ हेलमेट लगा है बङ्गुर,
त्यही हल्का सेक्सुअली तनाव मात्रै छ।
हेलमेट लगाएर हिँडौँ है, हेलमेटको प्रयोग गरौँ, किनभने दुर्घटना बाजा बजाएर आउँदैन।
यो फेरि हेलमेट ला ए फेरि
हेलमेट यो त गाउँमै यस्तै रहेछ के हो यार, कोही पनि हेलमेटै ला मान्छे छैन र यार। आम्मा, यो एकदम कुप्रथा हो कि इन्डियातिर हुन्छ नि छप्री स्टाइल भन्छ नि क्या, त्यो पुरै हेलमेटै नलाइकन यहाँ जाने उहाँ जाने पुलिसलाई पनि मतलब हुँदैन, लाउँदै लाउँदैन भने त हामीले के गर्ने, ऊ फेरि अर्को यार।
यस
तर यो चाहिँ एकदम यो ट्राफिकमा पनि ट्राफिक मामाहरूले पनि होइन एकदम ध्यान दिनु जरुरी छ क्या।
हेर्नु पर्छ।
राम्रो कुरा सिकाउँ यार, दुर्घटना बाजा बजाएर आउँदैन कि बाबु, हो कि होइन?
हो
कुनै बेला पनि ज्यान जानु सक्छ क्या। त्यो हेलमेटको महत्त्व के हो भनेको कति बेला थाहा हुन्छ भने जब टाउको फुटेर दुई टुक्रा हुन्छ, त्यो एउटा आत्माले अनि भन्छ कि ओहो हेलमेट लगाए हुन्थ्यो, म बस्थेँ दुई चार दिन थोडा अरू यो रमाइलो संसार पृथ्वीमा होइन, के गर्नु अब मरिसकेपछि काम नै भएन। त्यही भएर भविष्य देख्न सकिँदैन, तर भविष्यलाई आकलन गर्नु चाहिँ सकिन्छ। ओहो यो गाडी यता ओहो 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 मजा मजा मजा, कहिलेकाहीँ त हल्का रमाइलो पनि हुन्छ। यहाँ पनि जाउँ, हतार गर्नुपर्ने केही छैन।
केही छैन, भारी गाडी हो।
भाले गाडी हो, भाले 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 टोली त ऊ त्यो भाइ हो, मलाई थाहा छ, त्यो भान्जाको भाइ हो होइन त। गानो ढल्किनु लाग्यो। आहा यो मनोरम प्रकृतिको
यो जग्गा यार यो कहीँ मिल्न सक्छ जस्तो
छैन छैन, मिल्दै मिल्दैन, किनकि यो ठाउँ अरू ठाउँमा कहीँ छँदै छैन, यहाँ मात्रै छ।
छैन। यस्तो सफा सफा।
यस्तो सफा, यस्तो सुन्दर प्रकृतिले यस्तो मिठो बनाएको यो ठाउँ। यहाँ
को डाँडामा जाने हामीले?
हामी जाने,
ऊ त्यो
हामी त यो गयौँ यो गयौँ, यो डाँडाको पछाडिबाट भित्र छिर्छौँ। ऊ त्यो देख्दैछस् नि माथि, अँ त्यहीँ।
ऊ त्यो वाइट वाइट
ल
ल हामी अगाडि जाउँ त।
बिस्तारै बिस्तारै भ्लग ठिक भइरहेछ, दामी छ।
आरामले। ल ठिक छ, ठिक छ।
एकछिन चाहिँ अगाडि आएर क्यामेरा पुछिदियो त हल्का, तेरो केहीले रुमाल सुमाल छ।
के छ त दाइ?
ल ल ल ल ल ल ल रेडी भयो।
ल रेडी।
ल आओ केटा हो।
दाइ फेरि चिल हान्नुपर्छ है हामीले। उनलाई जान्दिनँ हामी दाइ भाइ आरामले।
ए हामी कहाँ थियौँ बाबु?
हामी राजाको पाला 1990।
290 होइन भाइ, बिर्सिन्छ, 1939 मिटर पर्छ। 9।
आफ्नो दममा छ, ठिक छ, आफ्नो दममा छ,
ए क्यामेरा ठिक छ। ल न दममा, आफ्नो दममा छ, कसैसँग भिख माग्नु परेको छैन, सिट झुकाउनु परेको छैन, यताउता गर्नु परेको छैन।
छैन।
हो त्यही भएर चहल पहल दिँदै हिँड्ने। म त पहिलेबाट लजाउने प्रवृत्तिको मान्छे होइन, तर कहिलेकाहीँ अब एकदम निम्न स्तरको काम नगरे हुनाले गर्नु पऱ्यो भने लाज चाहिँ लाग्छ, तर अब चाहिँ म लजाउनेवाला छैन। मेरो पनि एउटा क्लिक हानिदिउँ न केटा हो, भ्लगरको पनि
जाउँ ल दाइ, जाउँ अनि।
एक दुई फोटो त खिचौँ। ल यो भ्लग यसो दाइलाई पनि ल यहाँबाट क्यामेरा भइरहेछ। नमस्कार, जय नेपाल, जय पृथ्वी है। हामी लाहुरे भन्ज्याङ जाँदैछौँ, तेस्रो भ्लगमा छौँ। एकदम रमाइलो मजा आइरहेछ। फोटो सेसन कार्यक्रम भइरहेछ। एकछिन उता पनि देखाइदिउँ क्यामेराम्यान हाम्रो टक्क। ऊ मेरो ह्यान्सी भाइ चाहिँ यहाँ। आहा, अब एउटा नयाँ फिल्म मैले बनाएँ भने यसलाई चाहिँ म एउटा हिरोको रोल, एक रोल यसलाई पनि दिनुपर्छ है।
हो, यसलाई रोल दिनुपर्छ टक्क पारामा। मस्त,
ल खै टक्क ठिक छ केटा। ल अब ल यो ठिक छ होइन त, यहाँमा राखिदियो नि त, अहिले लिन आइरहनु न, सब आउँछ क्या यहाँमा।
एकदम बबाल, एकदम।
पारा
कसो त्यो क्यामेरा ठिक ठाउँमा छ?
ठिक छ बाबा।
आहा, यति मिठो सिनेरी कहाँ हेर्न पाइने हो यार, होइन?
कहाँ पहाड हो, पहाड, स्वर्ग, स्वर्ग पुग्यो दाइ हामी त।
वाउ, एकदम आनन्द छ है। नयाँ ठाउँमा घुमेपछि के बिग्रिन्छ नि, यताउता हुन्छन् भन्दा भन्छन् नि, बरु मान्छे ताजा हुन्छ नयाँ ठाउँमा घुम्यो भने, झन् पुराना दिन ताजा हुन्छन् मान्छे बुढिँदै गएमा।
नयाँ अनुभव मिल्छ।
हेर अहिले हामी कस्तो रिफ्रेसमेन्ट फिल हुँदैछ। आहा, होइन त, यो हुनु पऱ्यो क्या शैली टक्क पारेर। अब यसको एउटा साथ यत्रो उकालो त तानिसकेको छ होइन, हुन त अझै धेरै छ उकालो, यो मात्र होइन, योभन्दा नि डेन्जर उकालो बाँकी छ, उतियामा हो उकालो त अब होइन। मलाई त लाग्यो मुस्किलै छ, तान्दैन जस्तो यार।
तान्छ दाइ, तान्छ।
त्यो अप्रिलामा आएको थिएँ भाइ, त्यो अप्रिला चढेन यार भुवन दाईको, अहिले कुरा गरेँ मैले है। त्यति बेला हुन त बिग्रिएको थियो मेरो दाईको, भुवन दाईको स्कुटर अलिक बिग्रिएको थियो, नत्र आजभोलि त तान्छ। हेर्नु भुवन दाई, हजुरको लागि यो के अरे म देखाउन चाहन्छु, भिडियो देखाउँछु त्यहाँ आएर पाउनुहुन्न। अब भुवन दाईले मलाई गाली गर्छ भन्ने पनि मलाई पहिल्यै थाहा छ, मलाई तै पनि बाल छैन दाई, हाम्रो माया जस्तो हो, त्यसलाई गालीको रूपमा नलिउँला होइन। टक्क यही मजा दिन म यहाँसम्म आएको क्या, यहाँ हो कि होइन, यही मजा दिनलाई म यहाँसम्म आएको। केटाहरू हाम्रो दाइहरू भाइहरू साथीभाइहरू जो जहाँ भए पनि आफ्नो ठाउँमै बसेर मजाले यो मनोरम दृश्यको मजासहित हिँड्नुपर्ने हुन्छ।
हामी त हामी
सबभन्दा टफेस्ट उकालो यही हो। यस्तो मजाले मिठो हिसाबमा तान्यो कि होइन, होइन बाबु?
हो नि, भित्री भित्री तान्दैन, भित्री तान्दैन।
म खुसी भएँ यार। तान्दैन है, के भने त फेरि बाधै भएन नि, अलि मात्र छ फेरि। मजेदार छ। त्यो भुवन दाइले स्कुटी फालेको ठाउँ यही हो। केटा ओमा, हामी पनि झन्डै 90% क्र्यास जस्तो भएर भुवन दाइ यार, हजुरको याद आयो यार, माया कसम भुवन दाइ। भुवन दाइमा अस्ति फालिदियो हो त्यसले आउँदाखेरि भुवन दाइले। यही हो फेरि अलि अप्ठ्यारो उकालो भनेको नि, योभन्दा पछाडि उकालो खासै छैन है। लाकुरे भन्ज्याङ एकदम एकदम ब्युटिफुल के, एकदमै।
प्रकृतिले भरिपूर्ण, प्रकृतिले सुन्दर।
हाम्रो नेपाल
कसैको पनि डेस्टिनेसन हुन सक्छ अब होइन। यस्तो राम्रो ठाउँ छ, यहाँको बाटो यस्तो राम्रो छ है। अब बन्ने क्रममा छ। अब यो फर्स्ट स्टार्टिङको एउटा सानो भ्यू हो यो। ल स्टार्टिङ यहाँबाट काठमाडौँ अलिकति जुम गर्न मिल्दैन, म क्यामेरामा मिल्छ भने अलिकति जुम गरिदिनेछु।
जाउँ दाइ, केटाहरू ऊ तल पुगिसक्यो, हेर त, ऊ त्यहाँ हेर त केटाहरू।
कस्तो बवाल देखिया छ। केटाहरू हुन् र तिनी होइन,
अँ हुन्, ऊ त्यहाँ हेर न।
ऊ तल्लावाला हुने।
जाउँ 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 हामी पनि।
कस्तो लागेको छ यहाँ घुम्न आएर?
मिठो मिठो दामी
त देखिन छैन त्यही थाहा छैन हो।
देखिन्न
मजा आउन लाग्छ। रिसाइ त अलि दुखी चाहिँ जस्तो छ यार,
मजा आयो। दुखी त होइन, मजा आयो दाइ।
मायाको छ।
हल्का जाडो छ।
पछाडिबाट केटाहरू आइरहेछन् है, तिनीहरूलाई यो उ गरिदिनु, के भन्छ नि, त्याग गरिदिनु। हामीले तिनीहरूलाई धुलो खुवाएका छौँ। सरी गाइस, मनबाट माया छ, किनभने मैले भगाएन भने मैले धुलो खान्छु क्या, हो कि होइन? आफ्नो लागि अलिकति भए पनि स्वार्थी हुनुपर्छ। म स्वार्थी छु, यसमा मलाई कुनै उ छैन। बालसरको यात्रा आज फुल मुन जस्तो छ। ए त्यो भन्दा यहाँनिर फाल्यो स्कुटी। देख्न सक्नुहुन्छ यो टर्निङमा हाम्रा अनुहार स्वयंका अध्यक्ष भुवनराज भट्टले स्कुटी फाल्दाखेरि झन्डै मै लडिसकेको थिएँ है, है साँच्ची लडिसकेको थिएँ। भुवन दाई मायाको कसम, स्कुटर साँच्चै गाह्रो छ चलाउन। भुवन दाईले त झन् त्यो दिन बाममै पल्टा हो, पल्टाउनु त कि ब्रेक छैन भनेर हो र। ए साइड साइडमा चला ए मूर्ख प्राणी।
औमा।
दुईवटा साथीहरूको भेट भयो क्या अहिले, बुझिस् नि। बिस ब्रेक छैन, त्यही पनि म सयको है आइसक्यो। झन्डै उक्लिएको थियो है। ट्रक चलाए जसरी चलाउनुपर्छ कि उसरी त। बाइकको ह्यान्डल ठुलो हुन्छ नि त, बाइक सेफ हो कि चलाउन। अब यसो कुकुर सुकुर आइदियो, बाइकको त डिस हुन्छ। डिस्टर्ब गरिदियो नि त, फ्लो बिगारिदियो। यिनी बसहरू चाहिँ देखाउन निका छन् नि बाबु। सबै बसहरू यस्तै भयो भने, चारैतिर सफा चिटिक्क भयो भने, राम्रो राम्रो घरहरू भयो भने किन चाहियो विदेश बाबु, हो कि होइन?